निर्वाचनको तिथि नजिकिँदैछ अनि दलहरूमा व्यस्तताको पारो ह्वात्तै बढ्दैछ। धेरैभन्दा धेरै नागरिकमाझ कसरी पुग्ने, कसरी आफ्नो पहिचान कायम राख्ने अनि यो भागदौडमा कसरी भाइरल हुने, भागाभागको यो राजनीतिक कोलाहलले हो वा विवेक र चेतनायुक्त राजनीतिक समझको अभावमा हामीमाथि राजनीति गर्छु भनेर आएकाहरूको भाषाको सामान्य मर्यादा समेत भुलेर एकोहोरो बोलिरहेका छन्।
एउटा पुष्टि गर, खुकुरी राख, ल यहीँबाट च्यालेन्ज, म यसबाट रेटिन तयार।
म यसमा बस्ने रेडी तयार।
पुष्टि भयो भने म काटिन तयार, पुष्टि भयो भने तँलाई काट्छु, ल यो च्यालेन्ज मेरो।
इतिहासको कुनै कालखण्डमा मैले कुनै चिज बार्गेनिङ गरेको देखाउन सकोस्, म अहिले यहाँबाट कटु पनि नलगाई नाङ्गै निस्किन तयार छु, प्रमाण लिएर आउनुहोस् न।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि।
तिनले मर्यादा नाघेर विगत र वर्तमानमा बोलेका विषयको भिडियो क्लिप सामाजिक सञ्जालको झ्याल र ढोकाबाट छिरेर हाम्रो हात हातमा आइपुगेका छन्। नेताहरूका आवेग, आवेश, प्रतिशोध र घृणायुक्त सार्वजनिक अभिव्यक्तिले हाम्रो हाते फोन फोहोर भइरहेको हामीले पत्तै पाइरहेका छैनौँ। ती सुन्दा सुन्दै हामी आफै कस्ता कस्ता भइसकेका छौँ। मनोदीपक औषधिको असर जस्तो टिकटक, रिल्स र सर्ट्सको असर हाम्रो सोच र चिन्तन प्रक्रियामा जानी नजानी परिरहेको छ। यो असरबारे हामीलाई बुझाउने कुनै सरकारी संयन्त्र यति बेला हामीमा छैन, किनकि सरकार आफ्नै व्यस्ततामा फसेको छ। जेनजी विद्रोहपछिको परिदृश्यमा अनेकन प्रश्न हावामा तैरिरहेका छन्। केही प्रश्न आफैमा यस्ता छन् जसको उत्तर न वर्तमानले दिनेछ न भविष्यले नै। एक थरी मान्छेहरू कानेखुसीको स्वरमा शङ्का र उपशङ्काको प्रसार गरिरहेका छन्। एकाथरी भने सारा षड्यन्त्रका सूत्रहरू रटेर हामीमाथि भएको शासन गर्न रमाइरहेका छन्।
इतिहासमा भूमिका खेल्ने पार्टीहरूलाई अपमानित गर्ने एउटा प्रवृत्ति अदृश्य शक्तिले चलाएको छ। तपाईहरुले बुझ्नुहोला, मैले अदृश्य शक्ति शब्द भनेको छु।
अनि एकाथरीहरू भने सिङ्गो संसारभर भएका राजनीतिक दाउपेचका बासी कथाहरू भट्ट्याएर हामीलाई दिग्भ्रममा पारेर रमाइरहेका छन्। यो सबै प्रक्रियामा तिनीहरूले सामाजिक सञ्जालकै भरमग्दुर प्रयोग गरिरहेका छन् अनि यही कोलाहलले सिङ्गो समाज निसासिदो बनेको छ। समाजलाई नेतृत्व गर्छु भनेका पुराना दलहरू जेनजी विद्रोहपछि एक फुकीपछि उडिजाने सिमलको फुल जस्तै समाजभन्दा धेरै पर पर उडिगए। विद्रोहको रापताप मत्थर भएपछि उनीहरू फर्केर त आए, तर झनै धेरै चेत गुमाएर, झनै धेरै विवेक र संयम हराएर। यही कोलाहलमाझ उनीहरूले आफै कोलाहलको वाहक बनेर उपस्थित भए। हेर्दा हेर्दै समय त यस्तो भयो कि राजनीति गर्नेहरूका आफ्नै सीमा र मर्यादाहरू छन् भन्ने विषयको बहस समेत असान्दर्भिक बन्ला कि भन्ने पिर भयो। राजनीतिको दहमा हाम फालेका नयाँ हुन् कि पुराना, सबैमा एउटै भूत सवार छ, जसरी हुन्छ भाइरल हुने अनि त्यसका निम्ति अल्गोरिदमको बुइ चढ्ने। उनीहरूका शब्दमा उत्तेजना छ, जवाफदेहिता हराएको छ। उनीहरूको भावमा संयमता छैन, आवेग मिसिएको छ। उनीहरूको हावभावमा शान्तपना छैन, उद्वेलन घोलिएको छ। उनीहरूले भन्ने सन्दर्भमा सिलसिला छैन, विशृङ्खलता मिसिएको छ। उनीहरूमा यस्तो हतारो छ कि जहाँ जुनसुकै बेला दुर्घटना हुने खतरा छ अनि यही दुर्घटनामा तपाईँ हाम्रो वर्तमान र भविष्य पर्ने जोखिममा छ। एकपछि अर्को विद्रोहको धक्का सहँदा सहँदै नेपाली समाज त्यसै त्यसै कमजोर भइसकेको छ। सन्निपातबाट थलिएको बिरामी जस्तो, भर्खर पोस्ट अपरेटिभ वार्डमा सारेको बिरामी जस्तो। यसै पनि गरिबी, अभाव र हैरानीका लम्बेतान श्रृङ्खलाबाट आजी समाजका आफ्नै दुःख छन्। दुःखमा फँसेका जनतासँग धेरै समय लगाएर सोच्ने, विचार विमर्श गर्ने र तथ्य परखिन सक्ने शक्ति पुरै कमजोर भइसकेको छ। यस्तो कमजोर समाजमाथि बसेर यति धेरै संवेदनशील समयमा नेताहरू भने आक्रोशको भाषा बक्छन्, घृणाको राजनीतिक तुरुप फ्याँक्छन् अनि प्रतिशोधको भावभूमि तयार पार्न प्रयत्न गर्छन्। नेताहरू कहिले आफै मिल्छन्, कहिले आफै छुट्टिन्छन्, आफै लड्छन्, आफै अँगालो मार्छन्, कहिले भित्तासम्मै पुर्याउने गरी एकअर्कालाई गाली गर्छन्, कहिले सारा पोहोर खोलिदिन्छु भनेर घुर्की लगाए जस्तो गर्छन्,
माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु।
कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु।
कहिले फाइल रेडी छ भनेर गम्भीर अनुसन्धान र अभियोजनका विषयलाई राजनीतिक तुरुप बनाउँछन्। उनीहरूका कृत्य देख्दा यस्तो लाग्छ, राजनीति गर्नु भनेकै घृणाको दोकान चलाउनु हो, प्रतिशोधको स्टोर खोल्नु हो, आवेगको पसल थाप्नु हो। विकासको सपना देख्दा देख्दै थाकेका, समयको हरेक घुम्तीमा आफ्नै सपनाबाट नमज्जाले पछारिएर जेन तेन उठेका सारा जनता भने यिनै दोकान, स्टोर र पसलमा झुम्मिन अभिशप्त छन्। समाज त त्यसै त्यसै पनि उद्वेलित छ। नागरिकहरू कोही सरकारी प्रशासनका ढोकामा स्वाभिमान बेच्नु परेको रनाहामा छन्, कोही प्रशासनका झ्याल झ्यालमा मुन्टो निहुराउँदाको शास्तिबाट यो देशदेखि नै विरक्तिएका छन्, कोही कुनै देश जाने सपनाको उडान भर्दा दुर्घटित भएपछि बनेको कर्जाको खाल्डोमा फँसेका छन्, कोही झुटा आश्वासनको भर परेर समय र ऊर्जा दुवै गुमाएपछिको रन्कोमा छन्, कोही भने सम्भावनाको कुनै मधुरो उज्यालो दूर क्षितिजमा पनि कतै नदेखेपछि विभिण्डिएका छन्। तर हामीलाई शासन गर्ने नेताहरू पुरानै शैलीमा मञ्चमा देखा पर्छन् अनि फेरि पुराना दिनको नमिलेका हिसाब किताब हामीसँग सुनाउँछन्। तथ्य, तथ्याङ्क र विश्लेषणलाई पर मिल्काएर उनीहरू आवेगपूर्ण शैलीमा केही नयाँ भन्न खोजे जस्तो गर्छन्। घृणा मिसाएर चर्को स्वरमा बोलेर आफू बौरिएको नाटक गर्छन्। अनि यिनै कुराहरू घुम्दै घुम्दै हाम्रो मोबाइलमा आइपुग्छ। आएर कोही भन्छन् बदला लिन्छु, कोही भन्छन् हिसाब अझै बाँकी छ, कोही भन्छन् गोली थाप्न तयार छु, कोही भन्छन् सेरिएर मरिदिन्छु, कोही भन्छन् टुडीखेलमा आत्महत्या गर्छु, कोही भन्छन् नाङ्गै कुद्न तयार छु, कोही भने सामान्य लाज पनि मिल्काएर भन्छन् कट्टु खोल्न तयार छु।
म अहिले यहाँबाट कट्टु पनि नलगाई नाङ्गै निस्किन तयार छु, प्रमाण लिएर आउनुहोस् न।
पुष्टि भयो भने म काटिन तयार, पुष्टि भयो भने तँलाई काट्छु। ल यो च्यालेन्ज मेरो।
बयान दिन मानेन भने गोली ठोके हुन्छ नि।
अमेरिकाको जर्ज टाउन विश्वविद्यालयका निर्देशक एवं प्रोफेसर ड्यानियल बेम्यानले घृणायुक्त भाषणबाजीले कसरी संसारमा हिंसा फैलाइरहेछ भनेर विश्लेषणात्मक आलेख नै लेखेका छन्, जसमा उनले भाषाले सिधै हिंसा उत्पन्न नगरे पनि हिंसाको सम्भावना बढाउने निष्कर्षमा पुगेका छन्। उनले लेखेका छन्, जिम्मेवार राजनीतिक भाषण र सामाजिक सञ्जालको नियन्त्रण अस्थायी उपाय हुन सक्छन्, तर घृणास्पद भाष्यले समाजमा ध्रुवीकरण र हिंसाको मूल कारणलाई सम्बोधन गर्न पर्याप्त छैन। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्चायुक्तको कार्यालयले पनि निर्वाचनका बेला हुने घृणात्मक अभिव्यक्ति तथा घृणाजन्य कुराको उक्साहट कसरी हुन्छ भन्ने बारे संक्षिप्त रिपोर्ट नै प्रकाशित गरेको छ, जसमा समुदाय वा कुनै वर्ग वा धार्मिक समुदाय निर्वाचनका बेला विशेष जोखिममा पर्ने र त्यसको कारण दलका नेताहरू तथा उम्मेदवारहरूले दिने घृणा र उत्तेजना हुने औँल्याएको छ। नेताहरूले घृणापूर्ण अभिव्यक्तिका अलावा भ्रामक सूचना फैलाउनाले समाजमा उत्तेजना बढ्ने र हिंसा तथा आक्रमणका घटनाहरू वृद्धि हुने कुरा पनि उक्त रिपोर्टमा उल्लेख गरिएको छ। हामीमाथि शासन गर्न अग्रसर भएर आएका नयाँ र पुराना नेताहरूको डिजिटल फुटप्रिन्ट केलाएर उनीहरूका बेलगाम बोलीमाथि हामीले प्रश्न गर्ने वा विगतप्रति उनीहरूमा आत्मालोचनाको भाव छ कि छैन वा गलत बोले भन्ने स्वीकारोक्ति छ कि छैन भनेर नसोध्ने हो भने हामी घृणा र उत्तेजनाको भाषमा नराम्रोसँग जाकिने निश्चित छ। भाषामा उत्तेजना र भावमा हिंसा, शैलीमा घृणा र शब्दमा भ्रमको मलजलले हामीलाई फेरि पनि कलह र कोलाहलले भरिएको समाजमा परिणत गर्नेछ। त्यति बेला जितेर आउनेहरू मैमत्त अट्ठासमा आउनेछन् र हारेर आउनेहरू फेरि घृणा र उत्तेजनाको नयाँ दोकान थाप्न बस्नेछन्। अनि हामी फेरि आफैले आफैलाई हेरेर निरीह भावमा भन्न बाध्य हुनेछौँ, साँच्चै सतीले नै सरापिएको देश रहेछ कि क्या हो?